जनकपुरको प्रमुख प्रशासकीय अधिकृत फेर्न किन काठमाडौँ जानुपर्छ? जनकपुर त प्रदेशको राजधानी हो नि, तर पनि काठमाडौँ किन जानुपर्छ? यहाँ किन हुँदैन? त्यसैले प्रदेशलाई बलियो बनाउनुपर्छ। कामका लागि काठमाडौँ जान नपरोस्, यहीँ काम होस्। काठमाडौँ अधिकार माग्नु होइन, घुम्न जानुस् पशुपति भन्दै बालेन। रासोपाबाट ललितपुर 2 को टिकट पाएपछि संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पदबाट राजीनामा दिएका छन्। मेडिकल व्यवसायी तथा राष्ट्र राष्ट्रियताका धर्म संस्कृति बचाउ अभियानका अगुवा दुर्गा प्रसाईलाई सोमबार पोखराबाट पक्राउ गरिएको छ। भ्रमपूर्ण अभिव्यक्ति दिएको आरोपमा निर्वाचन आयोगको पत्रपछि साइबर ब्युरोले उनलाई पक्राउ गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले धादिङ क्षेत्र नम्बर 1 मा आशिका तामाङलाई टिकट दिएको छ। तामाङ धादिङ क्षेत्र नम्बर 1 मा चुनाव लड्न लागेकी हुन्। यसअघि उनले काठमाडौँको क्षेत्र नम्बर 9 बाट वा 2 बाट स्वतन्त्र उम्मेदवारी दिने बताएकी थिइन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सदस्य निर्वाचनमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गोर्खा 2 बाट उम्मेदवारी दिने घोषणा गरेका छन्। लामो समयसम्म चुनाव लड्ने नलड्ने विषयमा मौन रहेका भट्टराईले अन्तत गोर्खाबाटै पुनः चुनावी प्रतिस्पर्धामा उत्रिने निर्णय गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गृह जिल्ला झापा पुगेका छन्। उनी हवाई मार्ग हुँदै भद्रपुर विमानस्थल ओर्लिएका हुन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा ओली झापा 5 बाट उम्मेद्वार बन्दैछन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ काठमाडौँ 3 बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बन्ने भएका छन्। भोलि मध्याह्न जोरपाटी चोकमा समर्थक सहित भेला भएर मनोनयन दर्ता गराउने कार्यक्रम तय भएको छ। काठमाडौँ महानगरका पूर्व प्रमुख नगर प्रमुख राजु पाण्डेले रासोपाबाट काठमाडौँ 3 मा चुनाव लड्नका लागि टिकट पाएका छन्।